हे भाउजू, के 7 दिन 7 रात 7 घन्टा 7 मिनट 7 सेकेन्ड खाना नखा जस्तो रुलुङ रुलुङ गरेर अलि छिटो गर्नु न।
त्यही त नि है पाङ्रे।
मेरो ज्यानले सकेसम्म त गरिरहेको छु नि, के भन्न खोज्नु भएको हजुरहरूले?
के भन्नु नि भाउजू, तपाईँको काम गर्ने तरिका चाहिँ अलिक स्लो मोसनमा भयो क्या, गुलेली तन्काएर, होइन त दिदी?
त्यही त भने, बुहारी मान्छे भएपछि फटाफट काम गर्नु पर्यो नि।
हाम्रो दाइले के देखेर बिहा गरे होला नि क्या, न केही न केही यस्ता झ्याउरी।
हाम्रो दाइको बुद्धि बिग्रेर नि।
छोड्नुहोस् दी, के मुख लगाइबस्नु, आउनुहोस् जाम।
ल हेर ल हेर, यो घरको हालत बाख्राको खोर हो कि मान्छे बस्ने घर हो, केही छुट्याउन नसक्ने भयो। अब हात यस्तो भएको छ, माइत नजा भन्दा भन्दै माइत गएर पनि आजसम्म आउँदिनँ। कस्तो खालको श्रीमती भित्राउन पुगेछु नि। यो भाइ भनेर पनि रात दिन लखर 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 डुलेर हिँड्छ। छिटो गर, पानी पर्नु ला।
गरिदिरहेको छु नि।
भाउजू पनि उस्तै, दियो पनि उस्तै, कहाँबाट भेट भएर छन् नि यस्ता। ओ भाइ यहीँ छ त।
अँ भन्नु दाइ।
होइन है भाइ, तँलाई तेरो भाउजूको फोन सोन आएको छैन? यत्तिका दिन भइसक्यो माइतबाट आउँदिनँ त।
अब हजुरलाई नआएको फोन मलाई के खान आउँथ्यो, आएको छैन फोन सोन।
हात यस्तो भएको छ, माइत नजा भन्दा भन्दै गई, गए पनि अर्को दिन फुरुक्क आउनुपर्छ नि, आजसम्म आउँदैन। होइन कस्तो खालको मान्छे होला?
खै दाइ कस्तो खालको भनौँ भनौँ, तपाईँले केमा चित्त बुझाउन सक्नु भएन। खै पहिला त भाउजू ठिकै ठिकै जस्तो लाग्थिन्।
मैले चित्त बुझाउन नसकेको होइन हेर भाइ, यो बाबुआमाले जबरजस्ती बिहे गरिदिएको घरबार सबैको यस्तै देख्छ।
ल दाइ ल, धेरै टेन्सन नलिनुहोस्, आइहाल्नुहुन्छ होला नि भाउजू। तिजको खानपान सकेको छैन होला।
खान पनि सकेको छैन, के सकेको छैन, यसको अनुसन्धान म सुरु गर्छु अब।
हस् दाइ हस्।
कति चुप लाएर बस्नु, जहिले यस्तै जहिले यस्तै।
होइन, के भो र प्यारी, किन सानो मन बनाकी?
के भयो भन्नु खोइ, उनीहरूले दुःख पाउलान् कसले पकाएर खान्देला भनेर यत्रो वर्ष दिनमा आउने चाड तिजमा पनि माइत नगइकन बसेँ।
के भो त नि, भन न भन, बुवाले केही भन्नुभयो कि कसले के भन्यो?
शिव शिव शिव, भगवान जस्तो बाउलाई केही भन्ने होइन है।
अनि कसले के भन्यो त?
कसले हुनु नि, तिम्रा खाना मात्र जमेका भाइ बहिनीले जहिले पनि मसँग सानो सानो कुरामा झगडा गरेर मर्छन्। चटक्क छोडेर माइत गएर बसौँ भनी पनि बुढो भएको ससुराले दुःख पाउलान् भन्ने डर।
ल ल, म फोन गरेर कराउँछु तिनीहरूलाई।
ल ल, धेरै सहन सक्दिनँ म।
अब सहन नसकेर पनि के गर्नु, मरो भने काल लगेन, बाँच्यो भने बाँचे जस्तो भएन। यही तिजमा मर्नेवाला थिएँ, धन्न भगवान् मैले बुहारी भने जस्तो पाएछु। बिचारी वर्ष दिनको तिजमा पनि माइत नगई म बुढोको स्याहार सुसार गरेर बसिन्। आफ्नै छोराछोरीले त यो बुढो कहिले मर्ला भने जस्तो गर्छन्। हे भगवान्, बुहारी चाहिँ पाएकै हो मैले।
होइन के भन्छन् यिनी बाउ, बुहारी पायो रे, खोइ कहाँ पायो बुहारी?
खै कस्तो छ बा तपाईँले पाएको बुहारी, हेरौँ त, कस्तो हेर्न हतार भइसक्यो।
सब डाँसा फुटाउँछ नि धाउँछ। सन्चो बिसन्चो के छ बाउ भनेर सोध्नु छैन, बरु जिस्काउनु परेछ तँलाई धेरै।
गुलेली तन्काएर। होइन हाम्रो बाउ बिराम भएको धेरै भयो, किन सन्चो हुनुहुन्न?
त्यही त नि है पाङ्रे।
केही न केही रहस्य चाहिँ हुनुपर्छ।
ए
साँच्चै हाम्रो बा यस्तो बिमारी हुने मान्छे त होइन।
दिदी दिदी, कतै स्याहार सुसार गरे जस्तो गरेर खानपिनमा केही मिसाएर त दिन्नन् हाम्रो भाउजूले बालाई।
अँ है, साँच्ची नै हो है। न त हाम्रो बा सधैँ बिमारी हुने किन होला, न त कहिल्यै बिमारी नहुने मान्छे।
अब हामी लुकी लुकी चियाउनु पर्छ। बा बिराम भएको बाहनामा तिजमा पनि माइत नगई हामी भाउजू घरमै बस्नु भएको थियो, कारण के होला?
हो पाङ्रे हो, केही न केही रहस्य पक्कै छ, हामीले यो कुरा बुझ्नै पर्छ।
बुझ्नुपर्छ होइन, मैले बुझिसकेँ। मेरो यस्तो हालत हुँदा हुँदा यसलाई माइत जानुपर्ने, त्यही पनि आजसम्म आएकी छैन। अब यसलाई मैले जानेछु।
होइन है रामे दाइ, के भयो एकान्तमा बसेर घनघन गरिरहनु भएको छ त?
अब के भयो भन्नु नि, तिम्रो काचल किचिल्ल पर्ने आँखाले देखाएको छैन हात भाँचेको?
त्यो त थाहा छ नि, त्यो बाहेक अरू के भएको छ भनेर सोधेको नि, यत्तिकै सन्किनुहुन्छ। अनि भाउजू खै त?
भाउजू साउजू मरी।
होइन के भन्नुहुन्छ यो रामे दाइ, जिउँदै भाउजूलाई मोरी रे।
मेरो यस्तो अवस्था हुँदाहुँदै तिजमा माइत जाने अनि आजसम्म पनि नआउनेलाई मरी नभनेर के भन्नु त?
ए भनेपछि माइत पो गएकी हुन्, त्यही पनि अचम्म आएकी छैनन्?
कहाँ आउनु नि, आएकै छैन। अनि तिमी कहिले आएकी त?
कहाँबाट नि?
माइत भए त नि।
ल कहाँ माइत जानु नि, म गएकै छैन माइत। ल ससुराबा त्यस्तो बिरामी हुँदा हुँदै म माइत जान्छु त। ल ल रामे दाइ म गएँ।
ल हेर कति राम्रो सोच बाँकी। मेरो पनि यस्तै श्रीमती परेको भए मेरो घर संसार कति उज्यालो हुन्थ्यो होला।
घरबाट पनि कति टेन्सन दिइसकेको होला। यो खाडीको घामले भन्दा पनि घरको चिन्ताले जलेर मर्छु कि क्या। बाउको कुरा सुनौ कि बुढीको कुरा सुनौ कि भाइ बहिनीको कुरा सुन्नु। सायद यस्तै भएर होला धेरै नेपाली दाजुभाइहरू बेलुका सुतेको कहिले नउठ्ने गरी सुतेको सुते गर्ने।
यिनी पनि दुख्छ, यिनी पनि दुख्छ, कति गाह्रो भयो नि।
बुवा हजुरलाई धेरै गाह्रो भयो जस्तो छ, पानी तातो पानी खानु।
धन्न एउटा यति माया गर्ने बुहारी पाएको छु र
यिनीहरू दुख्दो होला है हजुरलाई।
आजसम्म नि बाँचेको छु। कति माया गर्छु है बुहारी, मेरो लागि वर्ष दिनको तिजमा पनि माइत नगई नगई बस्यो होइन।
हजुरले छोरा जन्माउनु भएको छ र मैले उहाँ जस्तो श्रीमान पाएर बस्न पाएको छु नि, नभए कहाँ बस्न पाउँथेँ म।
अनि तिम्रो बुढाले फोन सोन गरे गरे होइन?
गर्नुभएको थियो?
के भन्थ्यो त?
बुवालाई कस्तो छ भन्नुभएको थियो, मैले अलिअलि ज्वरो आएको छ भनेको थिएँ।
ए भनेपछि मलाई सोध्यो त्यसले?
अँ सोध्नुहुन्छ नि, हजुरको छोराले हजुरलाई सोध्नुहुन्न त?
खै खासै माया गरे जस्तो लाग्दैन मेरो छोराछोरीले त।
के भन्नुभएको त्यस्तो?
बुहारी चाहिँ मैले त लेखेर ल्यायो।
ए फोन आयो, फोन आयो।
कसको?
ए को तपाईँ बोल्नु न।
ए उठा न त, आफै उठा।
हेलो,
हेलो हेलो पाङ्रे,
को हो?
को हुनुहुन्न? तेरो बाउ हो।
बाउ भन्छ।
बोल्नु बोल्नु, कुन बाउ हो?
कुन बाउ हो? ठुलो बाउ हो कि बिचको बाउ हो कि सानो बाउ हो?
हेलो अँ सुन त,
हेलो, सुनिरहेको छु त।
हेर तेरो भाउजूलाई केही भन्ने होइन नि, फेरि फेरि केही होइन।
फेरि के?
अब तेरो भाउजूलाई केही भनेको थाहा पायो भने तेरो दाँत साथ भत्काइन्छु।
ए कुरा त्यसो पो। तिमी जता जता जान्छौ तिम्रो बुढीलाई नि उतै उतै लैजाऊ पुच्छर बनाएर, तिम्रो बुढीलाई कसैले केही भन्दैन।
अझ बढी बोल्छस्।
हेलो, टावरै आएन त दिदी। हेलो,
ए हिँड।
हेलो हेलो पाङ्रे।
टावर भए त दिदी कसम यही गुलेलीले एकदम मट्याङ्गेर छिराएर टाउको साउको फुटाइदिन्थे।
मैले पनि नेपालमा भएको भए त्यसलाई मैले जानेको कि।
ओ पुतली हो, तेरो यसपालि तिज कस्तो भयो भन्न?
जे होस् रमाइलो भयो यार। एउटी पुरानी गर्लफ्रेन्ड थिए, बुढाको नि हात भाँचेर रहेछ, माइत आएकी रहेछ। जे होस् रमाइलो भयो, बुढासँग कति दिन भएको थियो। अनि तेरो कस्तो भयो भन्न यार।
मेरो त कस्तो हुने, एउटा केटीले घुम्ने जाने प्लान बनाएको छ हो। घुम्न जाने भनेर सबै कुरा फिक्स भइसकेको छ। अनि कति गरेँ कति गरेँ कति गरेँ, गर्दा गर्दा वा पसिना यस्तो चुहिएको छ वा, त्यो फोनै उठाइदिएन, कहीँ जानै पाएन। मेरो त यस्तो मन दुख्यो क्या। बिच्चा बिच्चामा नाच्न गयो कि गइनँ केटीहरूसँग छम्म छम्म हुन्छ नि।
जे होस् रमाइलो भयो यार। ओल्ड is gold भन्थे, हो रहेछ।
भनेपछि अनि गर्लफ्रेन्डको हालखबर के छ त?
गर्लफ्रेन्डको ठिकै छ, टाकाटुका फोन सोन भइहाल्छ, भेटघाट भइहाल्छ। तेरो भन बरु।
मेरो त के गर्नु यार, भएको दुइटा गर्लफ्रेन्ड पनि छोडेर गइहाल्यो, अहिले यत्रो छ अरे, अब के गर्नु?
मेरो पुरानो एक्स गर्लफ्रेन्ड छ, कहिलेकाहीँ तँलाई यसो भेट्नलाई काम लाग्छ।
त्यहाँ अर्का गर्लफ्रेन्ड भेट्छ, म त भेट्दै भेटिनँ।
नम्बर चाहिन्छ त?
त्यस्तो मलाई मनै पर्दैन अर्का गर्लफ्रेन्ड हुन्छ नि, आफू त अब सिधा मान्छे, गर्लफ्रेन्ड बिना म बाँच्नै सक्दिनँ भन्छ। अरू म चाहिँ गर्लफ्रेन्ड मलाई चाहिँदै चाहिँदैन ल,
राति उठ्दा उठ्दा ननिदाको बेला फोन गर्न यसो काम लाग्छ, टाइम पास हुन्छ।
त्यस्तो मलाई चाहिँदैन भयो। त्यस्तो कुरा नगर मेरो अगाडि। बरु सक्छस् भने अब यसपालिको दसैँमा चाहिँ दुईवटा गर्लफ्रेन्ड पठाउनुपर्छ तैँले मैले, तँलाई एउटा मलाई एउटा, हुन्छ?
हुन्छ।
ह्या भाउजू के सात सात ए ह्या भाउजू के 7 दिन 7 हप्ता 7 हप्ता के अरे फोकसमा
7 दिन 7 रात 7 हप्ता होइन, 7 दिन 7 रात 7 घन्टा 7 मिनट 7 सेकेन्ड।
हाम्रो दाइ हाम्रो
लाइट भयो भने कि ल ल ल भन्नु
भनेको हाम्रो दाइको बुद्धि बिग्रिएर नि, हाम्रो दाइको बुद्धि बिग्रिएर नि भन्दा हारेको।
एकचोटि फेरि भन्नु त।
मेरो ज्यानले सकेसम्म त गरेकै त छु नि, के भन्न खोज्नु भएको तपाईँहरूले?
मेरो ज्यानले सकेसम्म त गरिरहेको छु नि, के भन्न खोज्नु भयो हजुरहरूले?
पाङ्ग्रेलाई हेरेर फेरि टक्क के भन्नु नि, अहिले सोलो मौसम भयो के।
बोकेर झारौँ त।
बिस्तारै झर्नु नि दिदी।
ओके सुनिने गर्ने बोल।
ल ल ठिकै छ। ल
रोक।
हेलो हेलो हेलो,
को को होइन होइन, पाङ्ग्रेले को हो भन्ने अनि धरानको हो के को त भन्नु त भन्नु।
को पाङ्रे?
यो त फेरि माथि
त्यो बाख्रा खोर हो कि घर हो कि मान्छे बस्ने हो कि के हो के हो, केही चिन्न नसक्ने भएछ। एउटा योहरूलाई त हेर न, दिनभरि दिनभर डुल्छ। छिटो गर
गर्दै रहेको छु नि।
ढ्याँसा फुर्काइन् जस्तो। भाउजू पनि उस्तै, देवर पनि उस्तै, हुनु त पहिलाको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे। खानपिन सकिएको छैन कि के सकिएको छैन, यसको अनुसन्धान म सुरु गर्छु।
हस् त हस्।
चुप अलि भाटे। ओके ल
हामी कन्टिन्यू कि
होइन सुरुबाट भन। Camera Action.
role.
दिदी दिदी कतै स्याहार सुसार गरे जस्तो गरे खानपिनमा केही मिसाएर त दिँदैन हाम्रो भाउजूले बालाई।
अँ है, साँच्ची नै हो है। न त हाम्रो बा सधैँ बिमारी हुने किन होला? न त कहिले बिमारी नहुने मान्छे।
ओके पाङ्ग्रेको डाइलग है।